हामीले यता पनि हेर्न मिल्यो, यो तलको आराधरणले हेर्न मिल्यो, यो कलोनी रोडहरू अनि अलिकति अग्लो ठाउँमा
आरा धरानलाई अत्यन्तै मजाले हेर्न मिल्यो। हजुर।
आएको छन्। यो रुख माथि यो हाम्रो विशाल अब यो एउटा लोप उन्मुख रुखलाई माथिबाट टुचन हालेर एन्कर गरेर तान्नु पर्छ
पाँचजना छिर्यो।
भनेकै सुन्दैन भन्छ। खै मैले त दुई तिनवटा कुरो राखेँ, गर्नुपर्छ भन्नुभयो, चाहिने कुरो पो राख्नुपर्छ त नि।
हो, तपाईँले ठ्याक्कै भन्नुभयो है।
चाहिने कुरो राख्ने हो अनि अरू दायाँ बायाँको कुरो गर्ने अनि घुमाउरो पारामा त्यो स्वार्थता कुरो गर्ने अनि भएपछि त कहाँ मिल्छ त। उहाँ त्योसँग रिलेटेड हुनुहुन्न, त्योबाट त धेरै कतिको टाढो भएपछि।
श्रम संस्कृति पार्कको यो प्रवेश गेटको यो मूल गेटमा यति बेला हामी छौँ। आज बुद्ध जयन्ती, साकेला उभौरी पर्वको दिन पनि हो। थुप्रै यति बेला पर्यटकहरूको घुइँचो पनि देखिरहेको छु मैले।
यस्तोको चाहिँ लाग्दैन, ठुलो छ भने चाहिँ लाग्छ है। कतिजना?
ठुलो छैन।
एक्ज्याक्ट कतिजना? 20 रुपियाँ। 20 रुपियाँ। पाँचजना छिर्यो।
विदेशीहरूलाई पनि यति बेला मैले यो पार्क घुम्न आउनुभएको देख्न सक्छौँ। अत्यन्तै सुन्दर यो याक्थुङ पार्टी बनेको छ साथीहरू। ल बडो यो श्रमदान चौतारीको चाहिँ नै यो अगाडिपट्टिको रेलिङ फाइनली फिनिसिङ भएछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, फिनिसिङ भएछ भनौँ न, हुँदैछ। गएको भिडियोमा चाहिँ तपाईँहरूले यो ढलाइ गर्दै गरेको दृश्य तपाईँहरूको माझमा मैले देखाएको थिएँ भने आज आउँदा गर्दाखेरि ल बडो गजबको रेलिङको माथिको जुन चाहिँ संरचना पनि प्लास्टर गरेर फिनिसिङ गर्ने काममा अग्रसर भएर अन्तिम घडीमा यति बेला अन्तिम चरणमा फिनिसिङको तयारी देखिरहेको छु मैले। साथीहरू, खुसीको खबर छ, यो गोर्खा चौतारीको रेलिङमा पेन्टिङ गर्ने काम पनि धमाधम भएको छ दर्शक महानुभाव। ल है, खुसीको खबर छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, यो अत्यन्तै सुन्दर यो संरचना छ। यो गोर्खा चौतारी सँगै रहेको पेन्टिङ गर्ने काम धमाधम भइराखेको रहेछ यो। ल यसरी धमाधम पेन्टिङ भइराखेको छ। ल नर्सरी पनि तयार भइसकेको रहेछ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। सीताङ ब्रिजमा पनि पेन्टिङ यति बेला फाइनली भइसकेको रहेछ। फाइनली दर्शक महानुभाव, यति बेला मैले यो गोर्खा चौतारीको सबैभन्दा पश्चिमपट्टिको अग्लो भागबाट देखाइरहेको छु, जुन संरचनालाई यति बेला सुन्दरीकरण गर्ने काम धमाधम भइराखेको छ, जसमध्ये अहिले रेलिङहरूमा पेन्टिङ गर्ने काम धमाधम भएको यहाँ हामी देख्न सक्छौँ। बेहुली चाहिँ चिटिक्कै सिगारिने काम यति बेला तीव्र गतिमा भइराखेको हामी यो गोर्खा चौतारीको यो संरचनालाई देख्न सक्छौँ। बडो आकर्षक र सुन्दर यो संरचना हामी यहाँबाट चाहिँ देख्न सकिरहेका छौँ, देखिरहेका छौँ। र विशेष गरेर श्रम संस्कृति पार्कमा विभिन्न संरचनाहरू बनिरहेका छन्। ती संरचनाहरू मध्ये अझ यो संरचनाले देश विदेशका पर्यटकहरूलाई चाहिँ आकर्षक गर्न सक्छ भन्ने एउटा यो संरचनाको सुन्दरता हेर्दाखेरि भन्न सक्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि यो आकर्षक संरचनालाई छिटोभन्दा छिटो निर्माण गर्ने काममा अगाडि बढिरहेको देख्न सक्छौँ। पेन्टिङ गर्ने काम यति बेला धमाधम भइराखेको छ। यहाँ एउटा ब्रिज पनि रहेछ, यहाँ ब्रिज तपाईँहरूले देख्न सक्नुहुन्छ। खुड्किलाहरू छन्, के के खुड्किला। यो ठिक अगाडिपट्टि सुरुमा एन्ट्री हुँदाखेरि पनि हामी यसै सर र यो गोर्खा चौतारीमा प्रवेश गर्न सकिने रहेछ भनेदेखि यसरी उताबाट माथिल्लो घुमेर यता यो क्षेत्रबाट पनि आउन सकिन्छ। दर्शकमानव, यहाँ यो प्रवेश गेट जुन यो संरचनाको प्रवेश गेटमा टाइल लगाउने काम धमाधम भइराखेको छ। सर म त्यहाँ आउन सक्छु? अनुमति छ सर?
आउन।
हो, ल ठिक छ। एउटा अत्यन्तै सुन्दर एउटा पोस्ट बनेको छ। यो पोस्टमाथि यसलाई के भन्छ सर? यो वास्तवमा यो संरचनालाई
यो अब्जर्भेसन पोस्ट भन्छ।
Observation post.
post, OP Post भन्छ।
ओहो, बडो गजबको पोस्ट बनेको छ। यो आर्मीहरूको चाहिँ कस्तो ठाउँमा हुन्छ यो चाहिँ खास?
अब आर्मीहरू भनेको चाहिँ दायाँ बायाँ कति कोससम्म को को के के भइराखेको छ, हामी सेक्युरिटीमा छौँ छैन भनेर चाहिँ हेर्ने काम हुन्छ। अनि त्यसले गर्दाखेरि यो चाहिँ अलिकति अग्लो ठाउँमा, हाइट भएको ठाउँमा त्यसको सर्टेन डिस्टेन्स कति हुन्छ होइन, अनि अर्को यस्तै पोस्ट अर्को ठाउँ कहाँ हुन्छ होइन, अनि उताबाट गोली हान्दाखेरि यो बोराले छेक्ने खालको अलिक अँधेरो अँधेरो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, भनाइअनुसार चाहिँ।
हाइट भएको। त्यो बच्चाहरूले जस्तो अहिले भनौँ न, बच्चाहरूले के ठुलै मान्छे फ्री फायर खेल्छन् नि, त्यहाँ पनि हुन्छ पोस्टहरू, जस्तो चढेर गएर माथि गएर चाहिँ फायरिङ गर्छ।
हुन्छ हुन्छ। यसकै इन्भेन्सन चाहिँ त्यहाँ 3Dमा आयो, अनि गेम खेल्ने बनायो उनीहरूले, यसकैबाट चाहिँ युज गराएर, नत्र यहाँ युज नहुने त्यो त आउँदैन थियो नि त।
3Dमा आएको छ। हो, गेम खेल्ने ए आउँदैन थियो।
त्यो हुन्छ। अनि
त्यो वास्तविकतालाई नै 3Dमा ल्याएको हो, त्यो गेममा ल्याएको।
सेक्युरिटीको लागि त्यो हो।
अब कस्तो हुन्छ भन्दाखेरि हामी पनि अग्लो डाँडामा गएर यसो हेर्नु मजा हुन्छ होइन।
हो हो
त्यसले गर्दा प्रकृति हेर्ने, अब हावा चल्नेदेखि लिएर मुभमेन्टहरू हरेक हुन्छ। त्यसले गर्दाखेरि कुनै परिवारमा त्यो बसिसके पछाडि हामी घरमा पनि अलिकति बाल्कनी टाइपको बनाउँछौँ, त्यो पनि भयो।
हो हो
अनि मेन जनावरहरूको पनि रोल त्यस्तै हुन्छ। जस्तो बाँदरहरूको मेन सरदार भनेको त्यो पुच्छर बाङ्गो हुन्छ नि, यस्तो यस्तो परेको, त्यो अग्लो ठाउँमा गएर उसले चारतिर यसरी कन्ट्रोल गरिराखेको हुन्छ, त्यसलाई सरदार भन्छ क्या।
हो त्यो त्यो अँ
अनि जब यो खोला पार गर्नु पर्यो भने त्यो सबै तरिसकेछ पछाडि मात्रै त्यो सरदार चाहिँ अन्तिममा गएर तर्छ क्या।
अँ
सारा उसले कन्ट्रोल गर्नुपर्छ, अर्को शत्रुले पो त्यो हाम्रो परिवारलाई एट्याक गर्छ कि भनेर। अनि चराचुरुङ्गीहरू पनि धेरै जसो चाहिँ चारैतिर देखिने ठाउँमा कोही बस्छ, त्यो अलिक उसले चाहिँ अरूलाई जित्न सक्ने छ भने चाहिँ उसले शिकार खेल्दाखेरि अरूलाई, तर अलिक डरमर्दोहरू चाहिँ झ्याम्म परेकैमा गएर बस्छ।
ओहो ओहो हजुर
कलरिङका कुराहरू, त्यो म्याच हुने कुराहरू त्यसरी आउँछ क्या।
हजुर हजुर
त्यसले गर्दा हामीले अब मानवसँग रिलेटेड भएर हाम्रो यो सिंहदरबार वरिपरि देख्नुभएको छ होला नि, अग्लो अग्लो ठाउँहरू हो, त्यस्तोहरू अब्जर्भेसन पोस्ट आर्मी क्याम्पहरूमा, हिलेहरूमा, तीर्थना हेडक्वार्टरतिर, यहीँ हाम्रो यो के भन्छ फुस्रेतिर हो, त्यस्तो खालको बनाएको हुन्छ।
ओहो छ हजुर
तर त्यहाँ चाहिँ ओपेन छैन हामीलाई एलाउ। तर यो चाहिँ कमन टाइपको कस्तो हुँदो रहेछ त भनेर हामीले पनि यो सिभिलियन अरू अरू सिभिलियनहरूले पनि जानकारी होस् भनेर यो नि बनाउन खोजेको हो।
जान पाइँदैन। सिभिलले पनि जानकारी होस्, उनीहरूलाई अनुभव होस् भन्नको लागि।
र डोनर पनि ठिक्क आउनुभयो, त्यही अनुसारको ठाउँ पनि भयो, हामीले यता पनि हेर्न मिल्यो, यो तलको आराधरणले हेर्न मिल्यो, यो कलरिङ रोडहरू अनि अलिकति अग्लो ठाउँमा आयो भने सजिलो पनि हुन्छ, मजा नि हुन्छ भनेर बनाउन खोजेको हो।
ए हजुर आरा धरानलाई अत्यन्तै मजाले हेर्न मिल्यो। हजुर
यो
अहिले पर्यटकहरू सिभिलहरू यहाँ आउन दिएको छैन, पाएको छैनन् उहाँहरू।
आउँछ बस्छ, त्यो हामी त्यस्तो कमेन्ट गरौँ त ओपेन नै हो। तर यो बनाउनु यो पुरै उमा चाहिँ अब बोरा राख्नुपर्ने छ, बोराको डिजाइनको सेपमा यो राख्नको लागि यो प्रोजेक्सन हो क्या, तिनतिर चाहिँ ऊ छ, अब त्यसको लागि हो यो चाहिँ बोरा ठ्याकठ्याक राख्ने अनि आर्मी जस्तै भयो नि उताबाट हेर्दा, त्यसको लागि हो खास चाहिँ।
बन्द यो ए यो ए ए बडो यो गजबको यो दाताले नै निर्माण गरिदिनु भएको छ। एकैजना छ कि यहाँ धेरैजना?
एकैजना भन्ने जस्तो लाग्यो अस्ति।
एकैजनाले हेसीको है।
त्यो छ मेयर साहब पनि अस्ति आधी घन्टा आउनुभयो, हामी नि यसो छोटो छोटो यसो बात माऱ्यौँ
यहाँ आएर चाहिँ नि गफ पनि भयो, यसैको बारेमा भयो आउट।
अलिअलि। होइन खासै हल्का खासै त्यति मेयरहरू साहबहरूसँग त्यति चाहिने कुरो मात्रै गरिन्छ, खासै त्यो धेरै कुरोहरू गरिँदैन। टु the point, हामी टु the point बोल्न मन पराउँछौँ, उहाँ पनि ठिक्क, त्यसले गर्दा त्यो अरू कुराहरू भएन खासै।
तर धेरै मेयरहरूसँग भेट भयो होला होइन, अलिकति आउटतिर जाउँ है। तर मेयरहरूको साम्पाङसँग पनि तपाईँको बेला मौकामा कामले विशेषमा चाहिँ भेट हुन्छ। अहिले भने जस्तो टु the पोइन्टमा कुरा पनि हुन्छ होइन। अलिकति हर्क साम्पाङ चाहिँ कस्तो हुनुहुन्छ छुट्टै पाटोबाट अथवा तपाईँको व्यक्तिगत हिसाबमा हेर्दाखेरि, स्वभावको हिसाबले भयो, कामको हिसाबले त सारालाई थाहा छ होइन, स्वभाव अझै पनि थाहा पाएका छैनन् भन्ने भन्छन् क्या कतिपय। उहाँलाई भेट्नु आउनुहुने उहाँका शुभचिन्तक भनौँ न।
स्वभावहरू त अब कति कुरो चाहिँ अब भनेकै सुन्दैन भन्छ। मैले त दुई तिनवटा कुरो राखेँ, गर्नुपर्छ भन्नुभयो, चाहिने कुरो पो राख्नुपर्छ त नि।
हो, तपाईँले ठ्याक्कै भन्नुभयो है।
चाहिने कुरो राख्ने हो अनि अरू दायाँ बायाँको कुरो गर्ने, अनि घुमाउरो पारामा त्यो स्वार्थता कुरो गर्ने अनि भएपछि त कहाँ मिल्छ त। उहाँ त्योसँग रिलेटेड हुनुहुन्न, त्योबाट त धेरै कतिको टाढो भएपछि त्यो भएपछि सुनेन भन्ने हुन्छ नि।
हजुर
त्यस्तो खालको नियत बोकेरको त्यस्तो खालको इनिसियन लगाएर जानु भएन भन्ने हो।
भएन।
र त्योले गर्दाखेरि मैले चाहिँ त्यस्तो राखेको छुइनँ। अनि त्यसले गर्दाखेरि खै मलाई त राम्रै लागिरहेछ अहिलेसम्म।
तर कतिले भन्छन् नि डम्बर सर, इन्जिनियर साहब, हर्क साम्पाङ चाहिँ मै मात्रै जान्ने, मै मात्रै हुन्छ नि, मेरो निर्णय मान्नुपर्छ भन्ने त्यो खालको दम्ब छ भनेर पनि भन्छन्। लाग्छ तपाईँलाई त्यस्तो?
त्यस्तो त मलाई खासै लागेको छैन हुनु चाहिँ, तर उहाँले चाहिँ एक दुईवटा कुरा चाहिँ उहाँलाई पत्यार लागेपछि मात्रै त्यो व्यक्तिलाई लिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
केही मान्छेहरूले त्यो पनि भन्छन्। भनेपछि उहाँले हरेक कुरा उहाँको हेरेपछि
विश्वासिलो नै हो, त्यसरी नै सिलेक्ट चाहिँ गर्ने हो होइन। ठुल्ठुलो राज्य सत्ता चलाउने वर्ल्डमा सी जिनपिङले पनि त्यसरी नै सिलेक्ट गर्दै ल्याउँछ। डोनाल्ड यता हाम्रो लङ टर्म राज्य सत्ता चलाउने हाम्रो यो के भन्छ लाम्चे पुटिनले पनि त्यसरी नै ल्याउने हो क्या।
हो हो।
त्यसले गर्दा जो विश्वासिलो पात्रबाट नै सिलेक्ट गर्दै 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 यो ठिक छ भनेर चाहिँ ल्याउँदै जाने नै हो। त्यसले गर्दा उहाँले पनि व्यक्तिलाई हेरेर चाहिँ नजिक ल्याउँछ कि ल्याउनुहुन्छ जस्तो लाग्छ।
भनेपछि उहाँले अलिक गम्भीर रूपमा त्यो व्यक्तिलाई हेर्नुहुन्छ, बुझ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनि मात्रै नजिक ल्याउने कि उहाँको कुरा सुन्ने कि नसुन्ने भन्ने कुरा चाहिँ त्यो हुन्छ उहाँको।
कमन भाषा त भनाइहरू त सबै लिनु नै हुन्छ, तर मेरो विचारमा चाहिँ राम्रो कुरालाई, चाहिने कुरोलाई र देशको लागि हित छ भने चाहिँ एक्सेप्ट गर्नुहुन्छ। अब बेग्लै अघि नै भनेन इनिसिएसन,
अघि नै भन्नुभयो त स्वार्थरहितको आएको छ, केही न केही त्यो स्वार्थ लुकेको छ भने त्यो चाहिँ हुँदैन नै भनिदिनुहुन्छ।
त्यो त हुँदैन भन्नु। अनि उसले धेरैले जसो चाहिँ त्यो व्यक्ति चाहिँ धेरै जसो छन् पर्सेन्टेजमा,
हामी नेपालीमा त्यो स्वभाव छ नि त,
त्यसै भएर बितेर आएको नि त।
संस्कृति पनि त त्यो छ नि त, हाम्रा अग्रजहरूले त्यही सिकाए
त्यही त छ। मान्छेहरू विभिन्न हुन्छ नि, कसैलाई केही दिएर मान्छे नजिक बनाउँछन्,
होइन, हाम्रो त्यही खालको राजनीतिक नै छ क्या।
त्यही त, कसैले दिएर नजिक बनाउँछन्, कसैले लिएर नजिक बनाउँछन्, कसैले दिए नै अनि ड्याम्मै लिने हुन्छ, कोही अँगालो मारेर हुन्छ, केही चढाएर हुन्छ।
हो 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 हो,
मान्छेको स्वभाव विभिन्न छ। अनि त्योदेखि चाहिँ पर्सेन्टेज हाई छ त्यसको चाहिँ।
विभिन्न
अनि अलिक स्वाट्ट निस्वार्थ भावनाको तरिकाले देशकै लागि गरौँ भनेर लाग्नेहरू कम होला।
हजुर
त्यसले गर्दाखेरि भनेको नसुन्ने भन्ने जस्तो देखिन्छ।
देखिन्छ। हाम्रो त्यो छ हाम्रो समाजमा होइन, त्यो खालको छ। झट्टै हामी फेरि त्यही हिसाबले जान्छौँ, तर मेरो हर्क साम्पाङ फेरि त्यो खालको नहुँदाखेरि चाहिँ अलिक ठिक उल्टो हो कि जस्तो महसुस चाहिँ हुन्छ।
अब त्यही
त्यही भएर
पर्सेन्टेजको एनालाइसिस यता हाल्दै हो भने त नसुन्ने नै देखियो, तर हामी जस्तो निस्वार्थ हुनेले चाहिँ राम्रो देखियो।
हो
तर ती नराम्रो देख्ने व्यक्तिहरूले नै भोलि पर्सि त्यो मास बढ्दै गयो भने त फेरि यता आउँछ नि त। यो त नयाँ त हो, 3.5 वर्ष कति भयो र?
3 वर्ष भयो
3 वर्ष लगभग भयो भनेपछि चेन्जेस आउँदैछ नि।
हजुर
यही बिरुवाले नि त भन्दैछ, यो बोट बिरुवा डाइभर्सिटी छ नि, यहाँ एउटै बिरुवा छैन, धेरै खालको बिरुवाहरू छ।
भन्दैछ छ
त्यसले गर्दा यो बिरुवा रोप्दा पनि धेरै यो लगाएको, धेरै टाइपको लगाएको, धेरै प्रकारको लगाएको भने चाहिँ एकदम राम्रो पनि छ।
छ
अब यहाँ हुँदैन भने चाहिँ हुँदै गयो। अब त्यो नसुन्ने व्यक्तिले नि अरे रोप्दा त हुँदो रहेछ भन्ने देख्दै जान्छ। अब यही साल हिजो अस्ति सानो थियो, अहिले ड्याम्मै बढ्दियो, अब साउन भदौमा निकै माथि भइहाल्छ।
बढ्थ्यो, हेर्नुहोस् त भइहाल्छ,
अब अर्को वर्ष 5 वर्षमा त धेरै माथि हुन्छ।
हुन्छ।
त्यसले गर्दा चेन्ज भएकोहरू देख्छ होइन। तर कार्यकाल 5 वर्ष भनेको चाहिँ अलिक छोटो हो। फेरि रिटर्न ब्याक आयो भने चाहिँ रिमाइनिङ बाँकी रहेको कुराहरू चाहिँ फेरि गर्न सकिन्छ भन्ने कुरो। 10 वर्ष भनेको लामो हो क्या।
भने चाहिँ तपाईँले यो भन्दै हुनुहुन्छ 5 वर्ष अलिकति छोटो भयो, हर्क साम्पाङ अझै नै लामो खालको कार्यकाल भए यसलाई चाहिँ हामीले रिमाइनिङ गर्न सकिन्थ्यो, करेक्सन गर्ने।
कार्यकाल लामो भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने हो। तर म चाहिँ त्यसो भन्छु, हामी त्यसो भन्छौँ, कोही कोहीले फेरि कोही कोहीले छिट्टो 5 वर्ष आइदिए पनि भन्ने पनि होला फेरि त्यसरी होइन, त्यो नि बुझ्नु पर्यो होइन।
दुई खालका छौँ हामी होइन त। अब हामी फेरि राजनीति गर्नु छन् नि त, छन् छिट्टै 5 वर्ष आएदेखि।
त्यसरी बसेका होलान् होइन। अब त्यसरी दुइटैले मिलाएर भन्दाखेरि अब कार्यकाल चाहिँ मेरो व्यक्तिगत तर्फबाट चाहिँ अलिकति छोटो भन्ने हुन्छ।
हुन त तपाईँ जिडब्ल्युटीको इन्जिनियर साहब हुनुहुन्छ, यो कुरामा बोल्न मिल्छ मिल्दैन होइन। हर्क साम्पाङ तपाईँले रिमाइनिङको कुरा गर्दै गर्दाखेरि अर्को 5 वर्ष पनि यहीँ बस्नुपर्छ जस्तो लाग्छ कि अथवा माथि नै जानुपर्छ जस्तो लाग्छ, के लाग्छ?
मलाई चाहिँ राज्य सत्ताले केन्द्रीय र प्रदेश र सङ्घले पेलेको देख्दा चाहिँ कानुनी रूपमा पुरै चेन्ज गराएर माथि नै जानुपर्छ जस्तो लाग्छ एउटाले।
छोटकारीमा भन्नु पर्यो भने एउटा
तर प्रत्यक्ष जनतासँग ठोकिने भनेको, दुःख सुख ठोकिने, सरोकार राख्ने भनेको तल्लो सरकार हो स्थानीय।
यही नै हो, कार्यकारी हुन्छ नि त होइन।
त्यसले गर्दा यहाँ चाहिँ यो बोट बिरुवा र यो हरेकले र इन्फ्रास्ट्रक्चरले पनि भन्छ कि एक कार्यकाल चाहिँ फेरि यहीँ रहनुपर्छ, अनि मात्रै हुर्किन्छ, बढ्छ र यो एपलाई चाहिँ अरू गाउँपालिका र 753 वडामै विस्तार हुन्थ्यो भन्ने चाहिँ चाहना हो मेरो चाहिँ।
हर्क साम्पाङ यहीँ बस्नुपर्छ, तर तात्तिसकेको फलामलाई त्यति बेलै कुट्नुपर्छ पनि भन्छन् होइन।
कुट्नुपर्छ भन्दा नि त्यही नै हो भनाइ चाहिँ, र अन्तिममा लागू गर्दै जाँदा त्यही नै हो। तर अब लगभग 8 वर्षको अन्तरालमा त मैले भन्छु नि, भित्ता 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 रोड खने, त्यो भत्केर जान्छ, अर्कोचोटि त्यही रोडलाई फेरि सम्झ्याउने, फेरि टाली खाने, सम्झ्याउने, त्यस्तो गरेर चाहिँ रोड मात्रै विकास गरेर नेपालमा डिजास्टर धेरै भयो पहिरोहरूको, फ्रिङ्गल माउन्टेन भएर 8.5 लगभग 8 वर्ष त्यसरी नै गयो।
हो हो हो, त्यसो त हिजो हामी 4 नम्बरमा हो,
अनि अलि सजिलो छ, टावर बनाए, काम नलाग्ने ठाउँमा टावर बनाए, अब कोही ठाउँ गेट बनाए, त्यसरी नै गयो।
हिजो 4 नम्बरमा गइयो होइन, खारखोला भन्ने ठाउँ, पहिले त्यो खारखोला भनेको सानो थियो अरे होइन, त्यहाँ पानी हुन्थ्यो अरे होइन, माछा हुन्थ्यो अरे।
त्यो त मैले एउटा त्यो कुनमा त भनिसकेको छु त, एउटा कुन भिडियोमा त खारखोलाको बारेमा।
तर पछि चाहिँ सडक बनिन थालेपछि चाहिँ होइन, सडकहरूको विस्तार हुन थालेपछि चाहिँ त्यो खोलाहरूले अर्कै रूप लियो अरे क्या। तपाईँको क्षति भयो, त्यहाँ जनताले दुःख पाए अरे।
नेपालमा डिजास्टर हुने भनेकै रोडहरू हो। रोड भनेको चाहिँ ड्रेनले बनिने हो के। रोड यहाँ बनाउँछु भन्ने होइन, रोड बनाउँछु भनेर होइन, ड्रेन चाहिँ कहाँ कटाउने भन्ने हो के मेन चाहिँ।
रोड चाहिँ बनाइयो तर त्यसको मेनली चाहिँ त्यो हो रहेछ,
ड्रेनले नै रोड बनाउने हो के, जतासुकै रोड खन्छु भनेर हुँदैन।
हुँदैन। मेन त ड्रेन रहेछ नि त
अनि यहाँ त फेरि नेपालमा त अब खालखालको इन्जिनियर छौँ, कागजमा राम्रो बनाउने अनि कम्प्युटरमा राम्रो बनाउने, अनि यता आएर अर्कै हुने, अर्कै हुन्छ यता आएर, अनि त्यसले गर्दा त बिग्रेको।
बनाउने, भौतिक संरचना चाहिँ फेरि अर्कै हुन्छ त्यो।
मेन यहाँ हामीले अझै पनि हामीलाई ड्रेनेज प्रब्लम छ यो इन्फ्रास्ट्रक्चरमा।
अहिलेको जुन यो गोर्खा चौतारीको
हामीलाई सबभन्दा चुनौती ड्रेनेज प्रब्लम हो यो बर्खामा। त्यसले गर्दा
यही समस्या रहेछ नि त। हामीले ड्रेनेज चाहिँ जसरी हामीले
किन भन्दाखेरि नेपालमा के छ त, तपाईँको सेल्फ क्लिनिङ रनअफ हो नि त, धरान बेस त स्लोप ग्राउन्ड छ।
हो
स्लोप ग्राउन्डमा के हुन्छ, रनअफ हुन्छ, इटरीमा गएर के हुन्छ, पानी थुप्रिन्छ। त्यसले गर्दाखेरि यहाँको भनेको अलिकति पनि ओह्रालोमा पानी बग्यो भने के हुन्छ, उसले सहित स्कोर गरेर लान्छ के, स्कोर गर्छ रनअफ हुँदाखेरि।
लान्छ। त्यति बेला तपाईँको पहाडै पनि झर्न सक्दो रहेछ, भएको त्यही भएको छ त्यहाँ।
पहिला पहिला यहाँ सुन्नु, त्यही त भएको त भन्दैछु त म। त्यहाँ ड्रेन कताबाट कटाउने भन्ने कुरो कुनै इन्जिनियरले हिसाब गरेर गरेन होला।
अहिले
त्यसको स्कोर डेप्थ कति छ, क्याचमेन्ट एरिया कति छ, त्यहाँबाट आउने रनअफहरू कति छ।
त्यो त धेरै टाढाको कुरा भयो नि सर, त्यो त
अनि बिगार्ने के हो त, बिगार्ने के हो?
टाढो भएको उनीहरूले त त्यत्रो सोचेर त्यो सडक बनाएकै होइन।
बर्खामा बिगार्छ पानीले, पानी नभई नि हुँदैन, बोट बिरुवा हुँदैन, हामी नि बाँच्दैनौँ पानी बिना। तर त्यसले ब्यालेन्स गर्नु पर्यो, पुरै हामीले डिजास्टर हटाउनु सकिँदैन, न्यूनीकरण गर्ने हो। यो खोलाले पुरा रोक्छु भन्दा हुँदैन, तर त्यसलाई दायाँ बायाँ प्रोटेक्सन गरेर रेलिजेन्स भन्छ के, त्यसलाई अलिकति त्यो डिजास्टर ठुल्ठुलो बाढी पहिरो आएकोलाई रोक्न सक्ने किसिमको इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप गर्नुपर्छ।
हुँदैन।
जस्तो तटबन्धहरू, रिटेनिङ वाल, रिभर टेनिङका कुराहरू भन्छ, मेसनरी वाल हुन्छ कि तपाईँको प्लम कङ्क्रिट बेस बनाएर हुन्छ कि आरसिसी यो वाल लगाएर हुन्छ कि तपाईँको क्यान्टिलेभर टाइपको फर्मेसन बनाएर हुन्छ, विभिन्न आइडिया छ। त्यो नगरपालिकाको टिमहरूलाई कतिको आइडिया छ बा थाहा भएर नगरेका हुन् त्यहाँ। अब उनीहरूको त्यो अब त्यो के भन्नु, अब त्यति भने चाहिँ बुझ्छन् होला, धेरै नि भन्नु हुँदैन, बढी बोल्यो भने त
हजुर, यसलाई ठिक छ, यति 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 भएपछि पक्कै पनि बुझ्छन् होला, बुझ्दैनन् भने पनि बुझ्नुपर्छ होइन। हामी जनता चाहिँ कस्तो छ भने हामीलाई खालि सडकै मात्रै चाहिन्छ भन्ने मात्रै हुन्छ।
होइन, यस्तो हुन्छ, नबुझ्ने हुँदैन।
तपाईँले अघि भन्नु ड्रेनेजको कुराहरू त्यहाँ गएकै हुँदैन,
अहिले यहाँ सुन्नुहोस्, पोहोर नगरपालिका अगाडि बालुवा कहाँबाट ल्यायो? ट्रकले ल्याएको हो र बाढी आउँदा
त्यो त उसले ल्यायो, खोलाले ल्यायो, खोलाले।
को खोला त्यहाँ छेउमा आएन। अनि सबै पिच गर्दा नि हुँदैन नि त, सबै पिच गर्दा के हुन्छ, म्याक्सिमम् पानी रनअफ हुन्छ। T0 to T1 भन्छ क्या टाइमिङ, पानी पर्दै जान्छ, सुरुमा भल बग्दैन। अस्ति हाम्रो 3 टाइम्स रनअफ भयो यहाँनिर, तपाईँले पत्रकारज्यूले पनि त्यो राख्नु पर्यो।
ओहो हो हो,
अहिले 3 चोटि हुन्छ, हिजो सानो भयो त्यो नगरौँ त्यसलाई, रनअफ भनेको चाहिँ बाढी भन्छ क्या।
बाढी
अब धरानमा मङ्गलबारेमा किन मान्छे बगायो अस्ति पोहोर? किन भन्दाखेरि म्याक्सिमम् पिच गरियो, ड्रेन सानो भयो, ड्रेनबाट आँटेर माथि रोडमा नि कुद्छ अहिले। किन म्याक्सिमम् भने अब त्यो सम्पूर्ण पानीहरू चाहिँ जमिनमा रिचार्ज भइदिएन भने पनि फेरि तल अन्डरग्राउन्ड वाटर टेबल तानेको छ नि यहाँ चारको गाडी, त्यो सबै सुक्छ, फेरि वाटर टेबल तल डाउनमा गयो।
छ सुक्छ।
धेरै कुरो छ नि यहाँ पिच मात्रै। त्यसले गर्दा ठाउँ ठाउँमा खाल्डोहरू बनाउनु पर्छ। त्यो अब कस्तो छ के छ सोचेको छैन, त्यो सम्पूर्ण स्थानीय सरकारको भूमिकाहरू हो।
हजुर,
अब डिजाइनिङ लेभलमा को छन् होइन, अब त्यो कुराहरू विचार गर्नुपर्ने हो। अब यसरी मात्रै त अब क्लाइमेट चेन्जेसले गर्दा ग्लोबल वार्मिङ चेन्जेस भयो। ग्लोबल वार्मिङ चेन्जेस हुने बित्तिकै विदिन टाइममा पानी पर्दैन, ग्लेसियरहरू पग्लेर गयो, नयाँ नयाँ रुख बिरुवाहरू पलायो। अहिले सिमलीको बोट म्याक्सिमम् मरेको छ नि, देख्नुभएछ?
के कारणले क्लाइमेट चेन्ज?
के हो क्लाइमेट चेन्ज भएपछि ग्लोबल वार्मिङ छ, ग्लोबल वार्मिङ भएपछि उनीहरूलाई पनि रोग आयो, क्यान्सर जस्तो अब आएर आधी सुक्ने आधी रहेको छ। अब तलतिर त्यो यहाँतिर दुई तिनवटा उ त्यो पनि मऱ्यो, त्यो पारीको झ्याङ मऱ्यो, तल हामीले यसो खाजा खानेको त्यो उतापट्टि मर्दै जाँदैछ। यो भनेको बायो इन्जिनियरिङमा सबभन्दा राम्रो भूमिका खेल्ने हो क्या। घोप्टो रोपे नि तेर्सो रोपे नि सबै बाँच्थ्यो एक समय, अब अहिले बाँच्नु अलिक गाह्रो छ, किनभने ड्राई हुँदै गएको छ क्या हरेक कुरा।
गाह्रो छ। हजुर हजुर,
जस्तो तपाईँले पहिला कति वर्षमा तपाईँ नुम जानुभयो, नुममा क्लाइमेट चेन्ज भएको देख्नुभयो नि। तपाईँहरूको नुमदेखि त्यो उतापट्टिको स्कुलदेखि हेर्दाखेरि त्यो आप्सुवा साप्सा खोलामा के हुन्थ्यो, ठ्याक्क बादलको बेस बस्थ्यो त्यो कुनामा, जुन अहिले अरुण थरदेखि माथिल्लोपट्टिको त्यो ड्याम साइडको उतापट्टि हेदाङना पुछारमा होइन।
छ। ओहो।
अब अहिले त्यो मौसम छैन, तपाईँको टाँसी गाउँ अर्कै भएको छ, माथिको लेक याङ्ले लेकहरू अर्कै भएको छ क्या। हो जाडो त जाडै छ, तर पहिला जस्तो जाडो छैन क्या।
छैन, छैन।
त्यसले गर्दाखेरि धेरै चिजहरू परिवर्तन भयो। हजुरहरू हिँड्ने ठाउँको त्यो माथि माङ्सीमा जानेको त्यो पाटामा चाहिँ अब हिँड्ने बाटो मात्रै थियो, यता नुमको त्यत्रो जङ्गलमा रोडहरू बनाएकै थिएन नि त।
ओहो।
कति डिफ्रेन्स छ त।
डिफ्रेन्स छ, डिफ्रेन्स।
वारिपारीमा ब्लास्टिङ हान्दाखेरि त पारीको त्यो होल्लो दुलो पऱ्यो होला होइन, टेस्टिङ टनेलिङ गर्दाखेरि। त्यसले गर्दाखेरि धेरै कुरो चेन्जेस आयो। त्यो बिचमा हामीले पनि त्यही खालको इन्फ्रास्ट्रक्चर चाहिँ रेलिजेन्स किसिमको बनाउनु पर्यो, पुरै न्यूनीकरण गर्न सक्ने छ नि, लगानी चाहियो अनि विज्ञ चाहिन्छ।
सम्भव छ यो? लगानी चाहियो, विज्ञ चाहियो।
त्यो फ्यासेफुसेले एक दिनमा गरेर हुने होइन, भोलि पर्सि हुने किसिमको जस्तो यही खोलालाई प्रोटेक्सन गर्ने भने यसको डेप्थ निकाल्नु पऱ्यो, यसको क्याचमेन्ट एरिया कति छ, हाइड्रोलोजीको कुराहरू अध्ययन गर्नुपर्छ।
हजुर।
फेरि प्रेसिपिटेसन कति हुन्छ यो एरियामा, त्यसपछि जियोमोर्फोलोजीको स्ट्रक्चरहरू के खालको भूमिका खेलेको छ यहाँनिर, रकको फर्मेसन गर्दाखेरि कुन टाइपको छ यहाँनिर, सिस्टको छ कि होइन, तपाईँको अब बासाल्ट छ कि कङ्ग्लोमेरेन्ट छ कि टुर्मालाइन टाइपको छ कि होइन, स्यान्ड स्टोन रेड स्टोन कुन टाइपको छ, त्यो सबै अध्ययन गर्नुपर्छ।
छ।
त्यतिकै बनाएर हुँदैन नि। तपाईँको विचार गर्नु सानो कुरो, गेग्रेङै गेग्रेङ भएकोमा रोड खन्नु र चिम्टे माटो रोड खन्नु सजिलो, चिम्टे माटोमा हुन्छ, तर बर्खामा चिम्टे माटोमा गाडी कुदाउनुहोस् त दही भएर बस्छ, दही भएर हेलो हिलो।
गाह्रो छ त्यो त।
त्यही जोन मेकाडमले नै त्यस पछाडि अलि आएर अध्ययन गरेर गिटी फर्मेसन गरेपछि मात्रै रोड बनाउने इन्सेप्टहरू आएको हो नि त।
यो चाहिँ खास
त्यसरी इन्भेन्सन गर्दै आएको हो नि त चिजहरू।
यो खास सबै लिडरमै फरक पर्छ होला होइन? लिडरले नै ल्याउने हो नि त यही कुरो कि।
लिडरमा चाहिँ यस्तो हुनु पर्यो, लिडर आफै जान्ने हुनु पर्यो टेक्निकल कुराहरू र इन्फ्रास्ट्रक्चरको पनि।
हो,
भएन भने एकदम जेनेटिक मान्छेहरू र अलिकति तपाईँको त्यो सम्बन्धी विज्ञ हुनुपर्छ। विज्ञ त सबै विज्ञै छन् नेपालमा, नामको विज्ञहरू छ, कसैले दिएर ठाउँमा पुर्याइदिएको विज्ञ तोकेर बनाइदिएको छ, उसले आफै विज्ञ भएर आउनु पर्यो र त्यहाँ लडेर जानु पर्यो।
विज्ञहरू छन्।
यहाँ त फल्नालाई चाहिँ ला विज्ञ भयो भनेर त्यहाँ पुर्याइदिएको हुन्छ, त्यसले कहाँ वर्क गर्छ त? अनि नेपालमा सबै त्यस्तै त पोस्टहरू हो नि, त्यस्तै त हो नि। तपाईँको हेर्नुहोस् नार्कमा त्यस्तै खालको छ, अनि राष्ट्रिय योजना आयोगमा त्यस्तै खालको छन्, व्यक्तिले पुर्याइदिएको छ अनि कहाँबाट त्यसले गर्छ त? अनि
भनेपछि विभिन्न पोस्टमा पुगेका छन्, तर ती पोस्टमा पुगेका व्यक्तिहरू शैक्षिक हिसाबले उनीहरू चाहिँ नि
सबै त्यस्तै छ त नेपालमा। शैक्षिकले मात्रै हुँदैन, उसले चाहिँ एक्सपिरियन्स कति गरेर आएको छ कामहरू, त्योबाट चाहिँ थाहा हुन्छ। अनि उसले रिसर्च पनि गर्नुपर्छ, यहाँ रिसर्च नै छैन, रिसर्चमा लगानी नै छैन।
प्र्याक्टिकली रूपमा उसले काम
रिसर्च लगानी गऱ्यो भने पैसा आउँदैन, कमिसन आउँदैन, त्यो त बालुवामा पानी हाले जस्तै हो।
हजुर।
अनि त्यसले गर्दा रिसर्चमा लगानी नगरेको थाहा छ त उनीहरूलाई, रिसर्चमा फाइदा हुन्छ भने थाहा छ, तर आफूलाई इन्कम चाहिँ आउँदैन, अनि किन गर्नु पर्यो त्यो? सिधै हिसाबले नै त्यही हो नि त। त्यही भएर चाहिँ ती कुराहरू आउँछ जस्तो लाग्छ र त्यही नै हो अब सिधै भन्दा पनि, र हामीले पनि नर्मल तरिकाले बुझ्दा पनि त्यही नै।
पक्कै पनि, पक्कै पनि, त्यही नै हो। पक्कै पनि डम्बर सरसँग यो कुरा हामीले गऱ्यौँ भने त अब सायद रात पनि पर्छ, भोलि उज्यालो पनि हुन्छ होइन। कति छ उहाँसँग यो विषयमा त ज्ञानको भण्डारै हो।
ज्ञानको भण्डार चाहिँ छैन, यसो जानेको कुरा मात्रै भनेको है मैले।
र हामी यति बेला चाहिँ यो गोर्खा चौतारीको पृष्ठभूमिमा छौँ र त्यही गोर्खा चौतारीकै साइडमा रहेको यो एउटा अब्जर्भेसन पोस्टमा यति बेला हामी छौँ। यो बारेमा पनि तपाईँहरूलाई हामीले जानकारी गरायौँ। यहाँ पनि अरू पनि छन् होइन। अहिले खास भनेको चाहिँ पेन्टिङ गर्ने काम, सुन्दरीकरण गर्ने काम, बेहुली जस्तै सिँगार्ने काम भइराखेको छ है। अहिले कुन कुन सेक्टरमा काम भइराखेको छ डम्बर सर?
काम त सबै ठाउँ नै अलिअलि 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 बाँकी छ हौ। यो फिनिसिङ काम हुने बेला भयो कि रेलिङहरूमा त्यहाँ अब टालीहरूमा छ, रेलिङमा छ, रोडको यो फुलबारी रोप्नेमा साइडमा रिटेनिङ वालका कुराहरू छन् होइन।
रेलिङहरूमा पनि केही हदसम्म रहेछ, टालीहरूमा पनि रहेछन् होइन, रोडको छन्।
अनि अब फिनिसिङ चिल्याउनु पर्यो, रङ रोगनका छन्, अब बिजुलीलाई यसलाई तारलाई कता टाङ्ने भन्ने छ, दुनियाँ छ यहाँनिर।
हो छ छ छ, तर साना साना छन्, धेरै काम छन्।
अब त्यो उता ड्रेनेजका कुराहरू भयो, अब यो गोर्खा महिला सम्मान चौतारी भयो, त्यहाँ फुटपाथका कुरा भयो, ड्रेनेजका कुराहरू पनि बताएँ।
हो,
यहाँभित्र यो के भन्छ टेक्टिकल गार्डनका, टेक्टिकलको यो मुनिपट्टि अन्डरग्राउन्डमा फोटो म्युजियमका कुराहरू भयो, कमान्ड पोस्टका कुराहरू भयो, फिनिसिङ होइन।
सङ्ग्रहालयको कुरा छन्।
अब यहाँ यो गटरहरू राख्नेदेखि लिएर सबै छ क्या, अलिअलि अलिक फुटपाथका कुराहरू छन्, डिसेबल टाइपको रोड बनाउनु पर्ने छ।
पर्यो।
पानी अब यो बर्खामा कता काट्छ त्यसलाई हेरेर त्यसको म्यापिङ निकालेर अगाडि बढ्नु पर्ने छ।
ओहो, धेरै छन्, साना साना छन् तर धेरै नै छन् होइन?
धेरै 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 छ, धेरै छ लुकेको। यहाँ फेन्सिङका कुराहरू आएको छन्। यो रुख माथि यो हाम्रो विशाल अब यो एउटा लोप उन्मुख रुखलाई माथिबाट टुचन हालेर एन्कर गरेर तान्नु पर्ने छ।
माथि सिमललाई
यो भित्तामा हाम्रो सिन्धुली बर्दिवासको रोड जस्तो भित्तामा त्यो ग्राउटिङ हान्नु पर्ने छ।
पर्नेछ। भनेपछि समग्रमा अझै पनि धेरै नै रहेछ है सर?
धेरै छ नि यहाँ। अब यो मैले आधी मात्रै भने, त्यति भनेपछि प्लस छ भन्ने कुरो दर्शक श्रोताहरू, दर्शकज्यूहरू र प्लस दाताज्यूहरूले त्यसरी बुझ्दै जानुहोला।
अझै त्यो अझै कति छ सर? दाताजीहरू
अब हामीहरूले कोसिस चाहिँ गर्दैछौँ।
गर्दै हुनुहुन्छ।
हामी क्युजीको 3जना यता हुनुहुन्छ, गोर्खा क्विन्स इन्जिनियरको हाम्रो टिम, त्यस पछाडि यता म छु ओभरअल इन्फ्रास्ट्रक्चरको स्ट्रक्चर हेर्नेमा, अनि सरसल्लाह गरी हामी कम्बाइन्ड रूपमा चाहिँ गरिरहेछौँ। अहिले चापाचापै छ, निकै चापाचाप छ।
चाप चापा चाप चापा। ल
यहाँ धेरै खटिएर अहिले यहाँ रेस्ट मात्रै गरेको हो म चाहिँ, झरिहाल्छु म पनि।
ल ल हुन्छ, धेरै धेरै धन्यवाद हाम्रा इन्जिनियर साहब डम्बर सरलाई। तपाईँहरूलाई मैले समग्रमा गोर्खा चौतारीको संरचनाहरू कहाँ के के भइराखेका छन् भन्ने दृश्य मैले थोर बहुत देखाएकै छु, देखाइसकि नै सकेको छु दर्शक महानुभाव। र बाँकी साना साना कामहरू के के छन् भन्ने विषयमा पनि मैले नदेखेका र देखाउन छुटेका विषयहरूको पनि संरचनाहरूको पनि भनिसक्नु भएको छ हाम्रो डम्बर सरले। हेर्दै गर्नुहोला, अर्को भिडियोमा आउनेछु। सबैको जय होस्।